विशिष्ट महानुभावहरू, यस समारोहमा उपस्थित सम्पूर्ण भक्तजन, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, आज अरुण गाउँपालिकाको यस ठाउँमा ऐतिहासिक धार्मिक ज्ञान महायज्ञको आयोजना भएको छ। हामीले भर्खरै शुभारम्भ गरेका छौँ। यो हामी सबैको लागि अत्यन्तै गौरवको कुरा हो, खुसीको कुरा हो। जसले यो ज्ञान महायज्ञको परिकल्पना गर्नुभयो तर त्यो परिकल्पनालाई यस रूपमा ढालेर आज यो महायज्ञको आयोजना भएको छ। ती परिकल्पनाकार जो हुनुहुन्छ उहाँलाई हामीले सम्मान गर्नुपर्छ, हामीले महान ठान्नुपर्छ। म धेरै धेरै सम्मान गर्न चाहन्छु यस महायज्ञको परिकल्पनाकारहरूलाई, यसको योजनाकारहरूलाई म धेरै धेरै सम्मान प्रकट गर्दै म धेरै धेरै शुभकामना भन्न चाहन्छु। पवित्र र महान उद्देश्यले आयोजना गरिएको यस ज्ञान महायज्ञ मलाई विश्वास छ आफ्नो पवित्र उद्देश्यमा केन्द्रित भएर पूर्ण सफलताका साथ यो सम्पन्न हुनेछ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु प्रदेश सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट। मलाई विश्वास छ यो महायज्ञ यस पालिकाको समग्र विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेछ। यस महायज्ञले यहाँको धर्म, यहाँको संस्कृतिहरूको, यहाँको मौलिक पहिचानहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने उद्देश्य यसमा राखिएको छ। सँगसँगै एउटा ज्ञानको केन्द्रको रूपमा यस ठाउँलाई विकास गर्ने एउटा महान उद्देश्य राखिएको छ। गुरुकुल पाठशाला स्थापना गर्ने एउटा पवित्र उद्देश्य यसमा सामेल गरिएको छ। यो अत्यन्तै खुसीको कुरा हो, यो अत्यन्तै गौरवको कुरा हो। यो उद्देश्यमा पूर्ण रूपमा यो महायज्ञ, यो समारोह सफल हुनेछ, मैले यो विश्वास लिएको छु। यसकारण कि यहाँ हुनुहुन्छ, आज यो समारोहले बताइराखेको छ, यहाँको उपस्थितिले बताइराखेको छ, यो अवश्य नै यस समारोह मार्फत, यस महायज्ञ मार्फत राखिएको त्यो महान उद्देश्यले साकार रूप लिनेछ। त्यो साझा एउटा सपनाले साकार रूप लिनेछ। यहाँ स्थानीय सरकार छ, अघि दुईजना अध्यक्षहरूले यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्नुभयो। यस पालिकाको प्रमुख, गाउँपालिकाको अध्यक्ष, उहाँ स्वयं यस पालिकाको प्रमुख हुनुहुन्छ। यो महायज्ञको पनि एकजना एउटा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँले बताइ नै सक्नुभयो। छिमेकी गाउँपालिका ओखलढुङ्गा गाउँपालिकाको अध्यक्षले नगदको अङ्क नै घोषणा गरिसक्नुभयो कि 10 लाख बजेट त्यस पाठशालाको निम्ति, त्यस ज्ञान केन्द्रको निम्ति छुट्याउने कुराको यहाँ घोषणा नै गरिसक्नुभयो। प्रदेश सरकार यहाँ सिँगै तपाईँहरूको सामान्यमा उपस्थित छ। प्रदेश सरकार तपाईँहरूको साथमा छ। यो पाठशालाको निमित्त, यो ज्ञान केन्द्र स्थापना गर्नको निमित्त प्रदेश सरकारको उल्लेख्य सहयोग रहनेछ। म तपाईँलाई त्यो विश्वास दिलाउन चाहन्छु। यसरी यो उद्देश्य पूर्ण रूपमा सफल हुनेछ। यस प्रकार म तपाईँहरूको बिचमा सबभन्दा पहिला म त्यो विश्वास दिलाउन चाहन्छु कि यो महायज्ञ र यस मार्फत दीर्घकालीन रूपमा यस समाजलाई सभ्य बनाउनको निम्ति, सुसंस्कारयुक्त बनाउनको निम्ति जुन प्रकारको उद्देश्य राखिएको छ त्यो उद्देश्य पूर्ण रूपमा पुरा हुनेछ, सफल हुनेछ, साकार हुनेछ। यस प्रकार म विश्वास दिलाउन चाहन्छु। यो विराट ज्ञान महायज्ञ एउटा संस्कृतिको संरक्षणको निम्ति मात्र होइन, एउटा धर्मको बचाउ।
जोडिएको छ। यो ज्ञान महायज्ञमा मानव सुखको कुरा जोडिएको छ, यहाँ मानव शान्तिको कुरा जोडिएको छ, यहाँ मानव एकताको कुरा जोडिएको छ, यहाँ मानव जातिको सुस्वास्थ्यको कुरा जोडिएको छ। यसरी मानव जातिको हित र कल्याणको निम्ति, मानव जातिको सुख र शान्तिको लागि, मानव जातिको समृद्धिको लागि, अझ भनौँ कि विश्व शान्तिको निम्ति अनि मानव एकताको निम्ति, सामाजिक सद्भावको निम्ति, सहिष्णुताको निम्ति, आपसी विश्वास, सम्मान र सहकार्यको निम्ति, त्यस्तो प्रकारको एउटा उन्नत संस्कृतिको निम्ति यो महायज्ञ जोडिएको छ। सकारात्मक सोचसहित सद्धर्मका लागि, सत्कर्मका लागि, सद्विचारका लागि समेत यो ज्ञान महायज्ञ जोडिएको छ। यहाँ ती कुराहरू हाम्रा धर्म गुरुहरूले, यहाँ प्रवचन दिनुहुने गुरुहरूले पस्कनुहुनेछ। यसरी यो अत्यन्त नै महत्त्वपूर्ण छ, ऐतिहासिक छ, साह्रै महान र पवित्र उद्देश्य राखेर यो ज्ञान महायज्ञको आयोजना गरिएको छ। यस प्रकार हामीहरू खुसी हुन सक्नुपर्दछ। हामी नेपालीहरू असाध्यै नै भाग्यमानी छौँ, हामी समृद्ध र सम्पन्नशाली छौँ। हाम्रो देश हिमाल पहाड तराईले जोडिएको देश छ, हिमाल पहाड तराईले बनेको देश छ। हामी नेपालीहरू विभिन्न जातका छौँ, विभिन्न भाषा, धर्म र संस्कृति मान्नेहरू छौँ, तर हामी नेपालीहरूको बिचमा असाध्यै गहिरो सामाजिक सद्भाव छ, गहिरो सहिष्णुता छ, आपसी विश्वास छ, प्रेम छ, सम्मान छ, सहकार्य छ। यस्तो प्रकारको सद्भाव भएको, सहिष्णुता भएको, आपसमा भिन्न भिन्न जाति, भिन्न भिन्न धर्म, भिन्न भिन्न संस्कृति मान्ने मानिसहरूको बिचमा यस प्रकारको सहिष्णुता कायम भएको, यस प्रकारको आपसी सद्भाव कायम भएको, आपसमा विश्वास, प्रेम र सम्मान कायम भएको देश नेपाल मात्रै छ। यस्तो देश संसारमा अर्को कुनै देश देख्न पाइँदैन। हामी सुन्ने गर्छौँ, हामी पढ्ने गर्छौँ, कतिपय देशहरूमा जात जातका नाममा लडाइँहरू, द्वन्द्वहरू भइराखेका छन्, धर्महरूका नाममा लडाइँहरू भइराखेका छन्, द्वन्द्वहरू भइराखेका छन्। हामीले त्यस्ता देशहरू थुप्रै हामीले देखिरहेका छौँ, तर हाम्रो देश नै त्यस्तो देश छ जहाँ 125 भन्दा बढी जात जातिहरू बसोबास गर्छन्। हाम्रो देश नै त्यस्तो देश छ जहाँ 123 भन्दा बढी भाषाभाषी बोल्ने मानिसहरू बस्दछन्। हामीहरूको बिचमा साह्रै राम्रो सद्भाव छ, सहिष्णुता छ, विश्वास छ, सम्मान छ। यस्तो देश नेपाल मात्रै छ। संसारले आज एउटा अनुसन्धानको अध्ययनको एउटा केन्द्रको रूपमा नेपाललाई लिइराखेको छ, नेपाललाई बुझिराखेको छ कि नेपालीहरू कसरी मिलेर बसेका छन्, कसरी नेपालीहरू आपसमा सद्भाव कायम गरेर, सहिष्णुता कायम गरेर बसेका छन्। यसको खोजी गर्नको निम्ति, यसको अध्ययन गर्नको निम्ति, यसको जानकारी लिनको निम्ति आज लाखौँ लाख विदेशीहरू नेपालमा आज आइरहेका छन्, आउने स्थिति बनिराखेको छ। यस प्रकार हामी असाध्यै नै भाग्यमानी छौँ। यसरी हामी नेपालीहरू जहिले पनि मानव जातिको एकताको कुरा, सहिष्णुताको कुरा, सद्भावको कुरा हामीले गर्दै आएका छौँ। कहिल्यै पनि हामीले हाम्रो देशलाई टुक्रिने कुरातिर, विभाजित हुने कुरातिर, द्वन्द्व गर्ने गराउनेतिर हामीले देशलाई लगेनौँ। अनेकौँ विचारहरू आए, अनेकौँ द्वन्द्वका विभिन्न रूपहरू आए, तर जनताहरू जहिले पनि एक ढिक्का भएर आपसमा एकताबद्ध भएर सबै प्रकारका राजनीतिक आन्दोलनहरूमा सहभागी भए, परिवर्तनहरूमा सहभागी भए, अधिकारका निम्ति जनताहरू लडे। परिणामस्वरूप देशमा आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका नागरिकहरू बन्न पाएका छौँ। हाम्रो सामुन्ने सक्लो नेपाल खडा छ। सक्लो नेपाल शानका साथमा आज दुनियाँका सामु उभिएको छ। आफ्ना समस्याहरू समाधान गर्न सक्ने, सबै प्रकारका द्वन्द्वहरूको व्यवस्थापन गर्न सक्ने, आफ्नो अधिकारको निम्ति एक ठाउँमा उभिएर अगाडि बढ्न सक्ने, आफ्नो स्वाधीनताको निम्ति, आफ्नो स्वाभिमानको निम्ति एक ढिक्का भएर उभिन सक्ने, शिर ठाडो पारेर उभिन सक्ने आज हामी नेपालीहरू समृद्धि हाम्रो साझा चाहना हो, हाम्रो साझा आकांक्षा हो। त्यही आकांक्षालाई पुरा गर्नको निम्ति हामीले यति बेला सङ्घीय प्रणालीको बाटो हामीले अवलम्बन गरेका छौँ, सङ्घीय ढाँचाको बाटो हामीले अवलम्बन गरेका छौँ। त्यसैले हामीले यति बेला भनिराखेका छौँ कि सरकार खोज्न अब काठमाडौँ सिंहदरबार धाउन र पुग्नु पर्दैन, सरकार खोज्न कहीँ कतै भौतारिन पर्दैन। यति बेला सरकार हाम्रै घर आँगनमा छ, यति बेला सरकार अलिकति तलतिर प्रदेश तहमा छ, अलिकति माथि केन्द्रमा छ। हामीले एउटा खानेपानी योजनाको लागि, एउटा सिँचाइको निम्ति, एउटा सानो सडकको निम्ति अब काठमाडौँ धाउनु पर्दैन। हिजो हामीले 10,000को योजना, 20,000को योजना माग्नको निम्ति काठमाडौँ जानु पर्थ्यो, हामी सिंहदरबार पुग्नु पर्थ्यो, महिनौ दिन कुर्नु पर्थ्यो। तर आज त्यो दिन छैन। आज करोडौँ करोडका योजना आयोजनाहरू हाम्रो हातबाट सम्पन्न हुन्छन्, हाम्रो हातबाट ती आयोजनाहरूको सम्बोधन हुन्छ। यसरी हामीले देशलाई एउटा नयाँ युगमा लिएर आइसकेका छौँ। यसरी नयाँ कोर्सबाट देशलाई हामीले यति बेला अगाडि बढाइराखेका छौँ। हामी हाम्रो समृद्धिको चाहनालाई, विकासको चाहनालाई पुरा गर्नको निम्ति, हामीले त्यसलाई सम्बोधन गर्नको निम्ति तिनवटा तहमा हामीले आफ्नै मतबाट चुनेका सरकारहरू यति बेला छन्। ती सरकारहरू जनताका निम्ति निर्वाचित भएका हुन्। हामी जनताका सेवाका निम्ति हामी निर्वाचित भएका हौँ। आज स्थानीय सरकार तपाईँहरूकै सामुन्नेमा खडा छ। पालिकाका प्रमुख प्रमुखहरू आज तपाईँहरूकै सामुन्नेमा आज उहाँहरू खडा हुनुहुन्छ। प्रदेश तहमा हामी निर्वाचित भएर एक नम्बर प्रदेशको नेतृत्व यही भोजपुरको माटोमा जन्मिएको मैले यति बेला सम्हालिराखेको छु, नेतृत्व मैले गरिराखेको छु। अब हाम्रा आकांक्षाहरू, अब हाम्रा समस्याहरू, हाम्रा चाहनाहरूको सम्बोधन हुन्छ, अब समाधान हुन्छ। बाटाका हाम्रा चाहना सडकहरूलाई एक पछि अर्को अब स्तरोन्नति गर्दै जानु छ। भर्खरै हाम्रो यो मध्य पहाडी लोकमार्ग भोजपुर खण्डको बाटो सम्पूर्ण रूपमा कालो पत्रे भइसकेको छ। अब पालिका पालिकालाई जोड्ने बाटोहरूलाई पनि हामीले कालो पत्रे बनाउँदै जानु छ। हामीले प्रत्येक वडाहरूलाई हिउँद बर्खा चल्ने बाटोले हामीले जोड्नु छ। हामीले खानेपानीको सुविधा हामीले पहिलो प्राथमिकताका साथमा हामीले प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको घरमा हामीले पुर्याउनु छ। प्रत्येक दाजुभाइ दिदीबहिनीहरूको घरमा हामीले अब उज्यालो पुर्याउनु छ। शिक्षा र स्वास्थ्यको सुलभ पहुँचबाट दाजुभाइ दिदीबहिनीलाई हामीले जोड्नु छ। सँगसँगै हामीले हाम्रो गरिबीको अन्त्य गर्नु छ। हामीले बेरोजगारी समस्या हामीले समाधान गर्नु छ। यस प्रकार ती आधारभूत हाम्रा आवश्यकता र समस्यालाई समाधान गर्दै, सम्बोधन गर्दै हामी धनी हुने, सुखी हुने, सम्पन्न हुने बाटोतर्फ, दिशातर्फ योजनाबद्ध रूपमा हामीले अगाडि बढ्नु छ। हामी त्यस प्रकारका नीतिहरूका साथमा, त्यस प्रकारका कार्यक्रम र योजनाहरूका साथमा हामी अगाडि बढिराखेका छौँ। समय अलिकति लाग्छ नै। हामी निर्वाचित भएको मात्रै 2 वर्ष पुग्दैछ, अलिकति बढी समय स्थानीय तहहरूको पुगेको छ। यो समय धेरै लामो समय होइन। हामी नयाँ बाटोमा हिँडिराखेका छौँ। हामी पुरानो बाटोमा, पुरानो ढाँचामा, पुरानो बनी बनाऊ बाटोमा हामी हिँडिराखेका छैनौँ। बिल्कुल हामी नयाँ बाटोमा हिँडिराखेका छौँ। नयाँ बाटोमा हिँड्दाखेरि अलिकति समय लाग्छ नै। बाटो आफैले बनाउँदै जानुपर्नेछ, बाटो फराकिलो बनाउँदै जानुपर्नेछ। आफैले आफू उभिने ठाउँ, हिँड्ने बाटो बनाउँदै जाने क्रममा अलिकति समय लाग्छ नै। हामीले सयौँ सयौँ कानुनहरू आफैले बनाउँदै जानुपर्नेछ। हामीले मूल संविधान बनायौँ, तर त्यो संविधानलाई लागू गर्नको निम्ति थुप्रै कानुनहरू हामीले बनाउनुपर्छ। ती कानुनहरू बनाउने कुरामा पनि यति बेला सङ्घको समय, प्रदेशको समय, स्थानीय तहको समय खर्च भइराखेको छ। परिणाम देखिनको निम्ति अलिकति समय लाग्छ नै, तर हामीले काम गर्न थालेका छौँ। हामीले हाम्रा मुख्य मुख्य सडकहरूलाई प्राथमिकताका साथमा निर्माण गर्नको निम्ति हामीले अगाडि बढाइराखेका छौँ। हामीलाई चाहिने, चाहे अरुण नदीमा चाहिने सडक पुलहरू होस्, चाहे दुधकोशी सुनकोशीमा चाहिने पुलहरू हुन्, भोजपुर जिल्लामा आवश्यक पर्ने सबै सडक पुलहरू हाम्रो कार्यकालभित्रै बनिसक्छन्। त्यस प्रकार प्रदेश सरकारले सबै सडक पुलहरू बनाउने कामको प्रारम्भ गरिसकेको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, सबै उत्तर दक्षिण पूर्व पश्चिम हामीलाई चाहिने सडक पुलहरू प्रदेश सरकारले आफ्नो कार्यकालभित्र बनाइसक्नेछ।
सबै निर्माण कार्यको प्रारम्भ चाहिँ भइसकेको छ। सडकहरूलाई एउटा पालिकाबाट अर्को पालिका जोड्ने, एउटा वडादेखि अर्को वडा केन्द्र जोड्ने सडकहरूलाई समेत प्राथमिकताका साथमा हामी अगाडि बढाइराखेका छौँ। हामीले शिक्षालाई कसरी प्राविधिक धारतर्फ लिएर जाने, कसरी व्यावसायिक धारतर्फ लिएर जाने, कसरी आज विकास भएको टेक्नोलोजीसँग जोडेर शिक्षालाई वैज्ञानिक बनाउने, आधुनिक बनाउने, हामी त्यस दिशामा अगाडि बढिसकेका छौँ। हामीले स्वास्थ्यको पहुँचबाट जनताहरूलाई कसरी सुलभ ढङ्गले जोड्ने, आज सानातिना समस्याहरूबाट, सानातिना औषधि उपचारको अभावमा हामीले मृत्युवरण गर्नुपर्ने वा यस ठाउँबाट अन्यत्र धेरै पैसा खर्च गरेर जानुपर्ने अवस्था छ। हामी छलफल गरिराखेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको बिचको समन्वयबाट, सहकार्यबाट हामी म्यापिङ गरेर सुविधा सम्पन्न एउटा स्वास्थ्य केन्द्रहरू, अस्पतालहरू निर्माण गर्नेतर्फ, पालिका पालिकामा अस्पताल खोल्नेतर्फ होइन कि हाम्रो औकात, हाम्रो सीमित एउटा स्रोतहरूको बिचबाट हामीले खास खास केन्द्रहरूमा सुविधा सम्पन्न अस्पतालहरू निर्माण गरेर हामीले स्वास्थ्य सेवालाई नागरिकको बिचमा पुर्याउने हिसाबबाट हामी छलफलहरू गरिराखेका छौँ। यसभन्दा अगाडि भएका हाम्रा स्वास्थ्य सेवा केन्द्रहरूलाई कसरी राम्रो बनाउने, कसरी उपकरणहरूले युक्त बनाउने, कसरी दक्ष एउटा जनशक्तिहरूले युक्त बनाउने र कसरी सेवा दिने भन्ने हिसाबमा हामी प्राथमिकताका साथमा हामी अगाडि बढिराखेका छौँ। कृषिलाई हामीले उच्च प्राथमिकतामा राखिराखेका छौँ। पर्यटन क्षेत्रको विकासमा उत्तिकै हामीले ध्यान दिइराखेका छौँ। सँगसँगै जुन बेरोजगारी समस्याको समाधान छ, सामान्यभन्दा सामान्य रोजगारीको अभावमा, सामान्यभन्दा सामान्य आम्दानी गर्ने वातावरणको अभावमा विदेश हिँड्नुपर्ने युवाहरूको बाध्यतालाई अन्त्य गर्नको निम्ति यसै हिसाबबाट प्रदेश सरकारले प्रदेशैभरि मुख्यमन्त्री युवा उद्यमशील कार्यक्रमका मार्फतबाट युवाहरूलाई उद्यमसँग जोड्ने, युवाहरूलाई रोजगारी सृजना गरेर रोजगारसँग जोड्ने कार्यक्रम प्रदेश सरकारले अगाडि बढाइराखेको छ। हामीले 20 करोड बजेट विनियोजन गरेर एउटा रिभल्भिङ कोष, चक्रे कोष समेत स्थापना गरेर एक पैसा पनि नभएका युवाहरूलाई त्यही कोषबाट पैसा उपलब्ध गराएर केही न केही उद्यम गर्ने हिसाबबाट हामीले युवाहरूलाई हामी जोड्न गइराखेका छौँ। यसरी समग्रतामा जनताको विकास र समृद्धिको चाहनालाई मूर्त रूपमा ठोस एउटा योजनाका आधारमा अगाडि बढाउने हिसाबले हामी यति बेला अगाडि बढिराखेका छौँ। अब हामीले चिन्ता मान्नुपर्ने, अब हामीले निराश मान्नुपर्ने, अब फेरि पनि केही नहुने रहेछ भन्नुपर्ने अब दिनहरू अब हाम्रा सामुन्नेमा छैन। अब उज्यालो दिनमा, उज्यालो बाटोमा हामी हिँडिराखेका छौँ। अब हाम्रा आशा र हाम्रो अपेक्षाहरू पुरा हुँदै जान्छन्। अब हामीले निराश हुनु पर्दैन, हामीले निधार खुम्चाएर अब बस्नु पर्दैन। अब हरेक दिन, हरेक समयहरू, अबका दिनहरू हाम्रो अनुहारमा कसरी खुसी ल्याउने, हाम्रो घर आँगनमा कसरी खुसियाली ल्याउने, यस हिसाबले अबका दिनहरू आउनेछन्, त्यस प्रकार गुज्रनेछन्। तपाईँ हामी सबै समृद्धिको एउटा यात्रामा सहभागी छौँ। हामीले हाम्रो खुसी ल्याउनको निम्ति, हाम्रो अनुहारमा खुसी छाउनको निम्ति, हामीले हाम्रो आँगनमा सबै सेवा र सुविधाहरू जोड्नको निम्ति तपाईँ हामी सम्पूर्णको सहभागिता अनिवार्य चाहिन्छ। राजनीतिक तहमा तपाईँले चुनेको हिसाबमा नेतृत्व गर्ने तहमा हामीहरू छौँ, तर हामीहरूको ठाउँबाट मात्रै, हामीहरूबाट मात्रै सबै कुरा सम्भव हुँदैन। हामीले नीति निर्माणमा तपाईँहरूसँगै बसेर, कार्यक्रम निर्माणमा तपाईँहरूसँगै बसेर, बजेट तर्जुमा गर्ने कुरामा तपाईँहरूसँगै बसेर सकेसम्म राम्रा नीतिहरू बनाउँदै, कार्यक्रमहरू बनाउँदै, योजनाहरू बनाउँदै हामीले हाम्रो विकास अभियानको नेतृत्व गर्ने हो। तर ती नीतिहरू, ती कार्यक्रमहरूलाई, ती योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहभागिता अनिवार्य चाहिन्छ। तपाईँको सहभागितामा, तपाईँको निगरानीमा, तपाईँको योगदानमा नै राम्रा कामहरू हुन सक्दछन्, राम्रा गुणस्तरीय कामहरू हुन सक्दछन्। गुणस्तरीय कामबाट, दिगो कामबाट, दिगो विकासबाट नै हामीले त्यसको प्रतिफल राम्रो पाउन सक्दछौँ। यस हिसाबले म यहाँलाई आह्वान गर्न चाहन्छु कि अबको हाम्रो एक मात्र चाहना शान्तिको चाहना हो, सुखको चाहना हो, विकासको चाहना हो, समृद्धिको चाहना हो। त्यो चाहनालाई पुरा गर्नको निम्ति यस ज्ञान महायज्ञमा पनि हामी।
कि हाम्रो सुखको निम्ति, हाम्रो शान्तिको निम्ति, हाम्रो समृद्धिको निम्ति, विकासको निम्ति हामी सबैलाई प्रेरणा दियोस् कि हामी एकताबद्ध भएर सँगसँगै हातमालो गरेर समृद्धि प्राप्त गर्नको निम्ति, त्यसलाई पस्कनको निम्ति हामीलाई यस महायज्ञले एउटा शक्ति प्रदान गर्न सकोस्, त्यस्तो ज्ञान हामीलाई दिन सकोस्। सकारात्मक सोचका साथमा, सद्धर्म र सत्कर्मका साथमा, सद्विचारका साथमा हाम्रो त्यो खुसीको चाहनाको लागि, शान्तिको चाहनाको लागि, हाम्रो विकास र समृद्धिको चाहनाको निम्ति एउटा सशक्त रूपमा अगाडि बढ्ने प्रेरणा यो ज्ञान महायज्ञले प्रदान गर्न सकोस्। म शुभकामना भन्न चाहन्छु र फेरि अन्तमा यस ठाउँलाई भोजपुर जिल्लाको एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले, यसमा पनि ज्ञानको ज्योतिको केन्द्रको रूपमा यस ठाउँलाई विकास गर्ने उद्देश्यले जुन रूपमा यो ज्ञान महायज्ञको आयोजना गरिएको छ, यो असाध्यै नै खुसीको कुरा हो, गौरवको कुरा हो। यो ज्ञान केन्द्र, यो ज्ञान पाठशाला स्थापना गर्ने कुरामा हामी सफल हुनेछौँ। त्यो ज्ञान केन्द्र, त्यो पाठशाला स्थापना गर्नको निम्ति, त्यो गुरुकुल पाठशाला स्थापना गर्नको निम्ति प्रदेश सरकारको उल्लेख्य सहयोग रहने कुराको फेरि पुनः वचनबद्धता जाहेर गर्दै यो ज्ञान महायज्ञको पूर्ण पूर्ण सफलताको कामना गर्दै म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु।